Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
Nepal भ्रमण वर्ष 2020 र गण्डकी प्रदेश सरकारको आन्तरिक भ्रमण वर्षलाई सफल पार्नको लागि पत्रकारसँग गण्डकी प्रदेश सरकारले अन्तर्क्रिया गरेको छ। भ्रमण वर्ष सफल बनाउन पत्रकारको भूमिका विषयमा पर्वतमा रहेका क्रियाशील पत्रकारहरूसँग गण्डकी प्रदेश सरकारको आन्तरिक मामिला तथा कानुन मन्त्रालयले अन्तर्क्रिया कार्यक्रम गरेको हो। कार्यक्रममा सहभागीहरूले पर्वतको पहिचान झल्कने गरी भ्रमण वर्षलाई लक्षित गरी स्थानीय तहकोले भूमिका निर्वाह गर्नुपर्नेमा जोड दिएका छन्। जिल्लामा आउने पर्यटकको तथ्याङ्क सङ्कलन अझसम्म कुनै पनि निकायले नगरेको भन्दै सरोकारवालाहरूले गुनासो समेत गरेका छन्। जिल्लामा रहेका धार्मिक तथा प्राकृतिक महत्त्वका स्थलहरूको पहिचान झल्कने गरी प्रचार प्रसार गर्न आवश्यक रहेको पत्रकारहरूले सुझाव दिएका छन्। दक्षिण एसियाकै दोस्रो ठूलो बन्जी जम्प, स्काई साइक्लिङ, अग्ला र लामा 4 झुलुङ्गे पुल, गुप्तेश्वर, अल्पेश्वर, लालेश्वर, पार्वती गुफा, मल्लाज दरबार, हम्पालको लेक, डहरेको लेक, कालन्जर पर्वत, पयुकोट, दुर्लुङकोट, एसियाकै ठूलो महाशिला, एसियाकै ठूलो शालिग्राम शिला लगायतको धार्मिक तथा पर्यटकीय क्षेत्रहरूको पहिचान गरी प्रचार गर्न आवश्यक रहेको पत्रकारहरूले सुझाव दिएका छन्। धार्मिक तथा पर्यटकीय क्षेत्रहरू धेरै पनि त्यस स्थलसम्म पुग्नको लागि आवश्यक भौतिक पूर्वाधारको विकास पूर्ण रूपमा भइ नसकेकोले र आवश्यक होटलहरूको प्रबन्ध भौतिक पूर्वाधारको विकास पूर्ण रूपमा भइ नसकेको र आवश्यक होटलहरूको अभावका कारण पर्वत ओझेलमा परेको भन्दै सचेतना अभियान चलाउनु पर्नेमा पत्रकारहरूले जोड दिएका छन्।
कार्ड बनाएर जान जरुरी छ। हामीसँग भएका सम्पदा, हामीसँग भएको सम्पत्ति, हाम्रो जति पनि हेरिटेज, हाम्रो प्रोपर्टी जुन छ, नेपालको पहिचान, चाहे त्यो हिमालदेखि कुरा गरौँ, चाहे खोला नालाका कुरा गरौँ, जल सम्पदाका कुरा गरौँ, त्यसमा आधारित भएर हामीले उत्पादन गर्ने इनर्जी, त्यो इनर्जी खालि मैले त्यो हाइड्रो इनर्जीको मात्रै कुरा गरिरहेको छैन, त्यो ह्युमन एनर्जीको कुरा पनि हो। हाम्रो मानवीय सभ्यता, हाम्रो संस्कार, हाम्रो संस्कृति दुनियाँको भन्दा विशिष्ट छ। हामी यति धेरै मल्टी डाइभर्स हाम्रो सोसाइटी छ कि यो डाइभर्सिटीलाई हामीले सेल गर्न सक्छौँ, हामीले बेच्न सक्छौँ। त्यो बेच्ने भनेको त्यो भौतिक रूपमा दिने मात्रै भने होइन, त्यो भनेको दुनियाँलाई आकर्षित गरेर हामीसँगको धार्मिक जुन खालको विशिष्टता हामीसँग छ अथवा बहुधार्मिक हाम्रो जुन समाज छ, त्यो बहुधार्मिक समाजभित्र रहेका अनेकन त्यस्ता रीति प्रथा परम्पराहरू, संस्कार संस्कृतिहरू हामीसँग छन् जुन दुनियाँले देखेर दङ्ग पर्न सक्छ। जस्तो समृद्ध नेपाल र सुखी नेपाली बनाउने एउटा मार्गको आधारशिला मलाई भन्न मन छ कि टुरिज्म भनेको नेपालको इकोनोमीको ब्याकबोन नै हो वास्तवमै, किनभने हामीसँग यति धेरै पोटेन्सियालिटी छ, यति धेरै सम्भावनाहरू छन्, ती सम्भावनाहरूलाई हामीले क्याच गर्न नसकेका कारणले हामी पछाडि परिरहेको अवस्था छ। त्यसले गर्दाखेरि सरकारले जुन परिकल्पना गरेको छ 2020लाई, 2020लाई भ्रमण वर्षको रूपमा मनाउने, सेलिब्रेसन गर्ने र साँच्चीकै हरेक नेपाली नागरिकले बाहिर भएका मानिसहरू आफ्नो जो कनेक्सनमा, आफ्नो सम्पर्कमा हुनुहुन्छ, उहाँहरूलाई एकपटक नेपाल भ्रमण गर्नका लागि आह्वान गर्ने त्यो आफ्नो ठाउँमा छँदैछ। त्यो अभियानमा पत्रकार साथीहरूले, सञ्चारकर्मीहरूले हामीले त्यो भूमिका निर्वाह गर्न सक्छौँ होला। त्यस्ता विषयवस्तुहरूलाई बाहिर प्रकटीकृत गर्ने त्यो तागत सञ्चार माध्यमसँग छ, त्यो भूमिका हो नै। त्यसो भएको कारणले देशभित्र रहेका त्यस्ता विशिष्ट पहिचानका विषयवस्तुहरूलाई मुखरित गर्ने, त्यसलाई खोज्ने, खास गरी रिसर्च बेस्ड जर्नालिजमतिर अलिकति बढी लाग्ने, खालि प्रोग्रामहरू भए तिनीहरूलाई मात्रै समाचार बनाउने नभइकन अलिकति खोजमूलक, अलिकति अनुसन्धानमूलक, अलिकति बाहिरको दुनियाँसँग हामीले कसरी कनेक्ट गर्न सक्छौँ होला, त्यो लोकल्ली भेटिएका कुराहरूलाई ग्लोबल्ली कनेक्ट गर्ने काममा पत्रकारहरूको महत्त्वपूर्ण भूमिका हुन्छ भन्ने मलाई लाग्छ। र पछिल्लो समयमा मिडियामा जुन खालको विस्तार भएको छ, खास गरी प्रविधिका हिसाबले नयाँ नयाँ प्रविधिहरू आएका छन्, ती प्रविधिहरूलाई प्रयोग गरेर हामीले हाम्रो त्यो वैभवलाई, हाम्रो त्यो गौरवहरूलाई बाहिर लान सक्छौँ। त्यो समाचारका माध्यमबाट हुनसक्छ, त्यो लेखका माध्यमबाट हुनसक्छ, त्यो फिचरका माध्यमबाट हुनसक्छ। र अहिले पछिल्लो समयमा सोसल मिडियाहरूको जुन प्रभाव विस्तारित भइरहेको छ, ती मिडियाका माध्यमबाट पनि पत्रकारले त्यो खालको भूमिका निर्वाह गर्न सक्नुहुन्छ। गर्न सक्यौँ भने पनि सञ्चार माध्यमले त्यो ढङ्गले ब्रिजिङ गर्न सक्छन् भन्ने मेरो विश्वास हो। त्यसो भएको कारणले एउटा लाइफ लाइनको रूपमा मान्न सकिन्छ। पर्यटन लाई पर्यटन यो भ्रमण वर्षलाई सफल बनाउनका लागि, पर्यटनलाई दिगो ढङ्गले प्रवर्धन गर्नका लागि यो भ्रमण वर्षमा मात्रै हामीले यो खालको व्यवस्थापन गर्नुपर्छ भन्ने मलाई लाग्दैन। यो निरन्तर ढङ्गले चलिरहनुपर्छ, यो एउटा अभियानका रूपमा चलिरहनुपर्छ र त्यो दिशामा सञ्चार माध्यमले आफ्ना सञ्चारका माध्यमहरू हामी जुन मिडियामा काम गर्छौँ, प्रिन्ट मिडियामा हुनसक्छ, इलेक्ट्रोनिक मिडियामा हुनसक्छ, रेडियोबाट, टेलिभिजनबाट, हाम्रा अनलाइनहरूबाट, हाम्रा प्रिन्टेड पेपरहरूबाट कम्तीमा पनि यो एउटा एउटा कोलम चाहिँ यो भ्रमण वर्षको बारेमा दिने विभिन्न खालका सामग्रीहरू, कहिले अन्तर्वार्ताका सम्बन्धित सामग्रीहरूलाई हामीले सफलीभूत बनाउन सक्छौँ भन्ने पनि मेरो प्रस्ताव छ। त्यसो भएको कारणले अलिकति हाम्रो समन्वयलाई केन्द्रसँग कसरी जोड्ने, काठमाडौँसँग पनि हामी कसरी लिङ्केज हुन सक्छौँ, पर्वतलाई कसरी लिङ्केज गर्न सक्छौँ, सिङ्गो धौलागिरीलाई। र मेरो प्रस्ताव के थियो भने त्यो बिटको कुरा गर्छौँ हामी सञ्चार माध्यमभित्र, त्यो बिटमा पत्रकारिता बिटमा पनि अब अलिकति काम गर्ने हिसाबले ओरिएन्टेसन आवश्यक पर्छ भने त्यो ओरिएन्टेसनमा पनि हामी जाने र दुई तिनजना साथीहरूले पत्रकार बिटमा नै के अरे यो पर्यटनको क्षेत्रमा काम गर्ने मेरो परिचय हो है, पत्रकार हुँ तर बेसी मेरो नलेज यो टुरिज्म सेक्टरमा छ, म त्यसमा केही खोज पनि गरिरहेको छु, फिचरहरू पनि थुप्रै तयार गरिरहेको छु भनेर त्यो हिसाबले आफू पनि स्थापित हुने एउटा अपर्च्युनिटी हो भन्ने म देख्छु। त्यसो भएको कारणले हामीले त्यता पनि लाग्न जरुरी हुन्छ। र मैले अलिकति ग्याप देखेको, प्रमुख सर पनि यहाँ हुनुहुन्छ, सम्बन्धित हाम्रो अलिकति बढी बेसी यो कुस्मा बसेर सम्झिने हो भने अहिले यहाँ छलफल गर्दै गर्दाखेरि 5 नम्बर वडा, हाम्रो कुस्मा नगरपालिकाको 5 नम्बर वडामा जति अघि हामीले उठान गऱ्यौँ पुलका, बन्जीका, यो सबै त्यहाँ उहाँ सम्बन्धित भएको कारणले गर्दाखेरि पनि उहाँहरूलाई पनि अलिकति वे आउट हामीले दिन सक्छौँ होला। अब एउटा मैले देखेको कुस्मा नगरपालिकामा पर्यटन प्रहरीको पनि, किनभने इन्ट्री त यही हो नि त, त्यसो भए हुनाले पर्यटन प्रहरीको पनि हामीले त्यो कन्सेप्टमा पनि जानुपर्छ होला। अब हामी सञ्चार माध्यमले त्यो कुरा झकझगाउन पनि हामीले भूमिका खेल्न सक्छौँ होला, किनभने त्यो सर्भिस दिने खै त, सर्भिस सेन्टर खै, पर्यटकहरू आउनुहुन्छ, सूचना केन्द्र नै हामीसँग उपलब्ध छैन। त्यसो भए हुनाले अब हामीले सुनिरहेका छौँ कि यही जनवरी 1बाट बन्जी पनि शुभारम्भ हुँदैछ। त्यसो भए हुनाले उहाँहरूले पनि केही सोच्नु भएको होला, तर उहाँहरूले भन्दा पनि हाम्रो राज्यका तहहरूबाट त्यो ढङ्गले गऱ्यौँ भने त्यो दिगो पनि हुन्छ।
होमस्टे जताततै गाउँ गाउँमा छ, तर होमस्टे भन्ने कुरा चाहिँ स्थानीय तहमा आफ्ना घरका टोयलेट र पिँढी बनाउने, बिस्तारा सिँगार्ने भन्ने बाहेक अर्को होमस्टेको विवरण खुल्न सकिरहेको छैन। त्यसकारण यो कुरालाई अन्त्य गरेर हामीले होमस्टेको व्यवस्थापनमा जो पर्यटक पर्वत जिल्लामा आउँछ त्यसले पर्वत जिल्लामा आनन्दसँग बस्न पाउने, खान पाउने, रमणीय ठाउँहरू देख्न पाउने एउटा डकुमेन्ट्रीको रूपमा हामीले विकास गरेर त्यसलाई अगाडि बढाउन सकियो भने साँच्चीकै भ्रमण वर्ष सफल हुन्छ भन्ने मैले ठानेको छु। सँगसँगै पर्वत जिल्लामा केही यस्ता ऐतिहासिक क्षेत्रहरू छन्, जस्तै गुप्तेश्वर गुफा, मल्लाजको दरबार, अनि दुर्लुङकोट, माटेको लेक, होइन? यहाँ आइसकेपछि अग्ला पुलहरू, अहिले बन्दै गरेको बन्जी जम्प, केबल कार, अनि यहाँबाट यता गइसकेपछि सेतीमेडी शिला, महाशिला, अनि पैयुकोट, यस्ता ऐतिहासिक चिजहरू पर्वत जिल्लामा छन्। ती ऐतिहासिक चिजहरूलाई हामीले प्रचार प्रसार गर्न सक्यौँ र पोखराका होटल व्यवसायहरूसँग साँच्चीकै कोअर्डिनेसन गरेर उनीहरूले पर्वत जिल्लालाई प्याकेजको रूपमा व्यवस्थापन गरिदिन सक्यो भने मात्रै पर्वतको व्यापार पर्यटन प्रवर्धन हुने सम्भावना देखिन्छ। त्यसकारण यो सबै कुरामा हामी सबैको उत्तिकै मेहनत, उत्तिकै भूमिका हुनेछ भन्ने मैले ठानेको छु। र साथमा मैले के पनि भन्नु, एउटा चल्ने गर्थ्यो, के चलन भने बाबु माथि गएर कुखुरा हेरेर आइज त चल्ला काटेको काटेन भनेपछि छोरा दौडिँदै गएर चल्ला हेऱ्यो, चल्ला त काटेछ, अनि फर्केर दौडिँदै घरमा आयो, अँ चल्ला काटेको छ बुवा भन्यो। कतिवटा काटेर चाहिँ बाबु, ओहो त्यो त गर्नै बिर्सेछु, फेरि गएर गनेर आइज। यस्तो खालको नहोस्, तपाईँहरू यहाँ आउनु भएको छ, केही भन्नुहुन्छ जानुहुन्छ अनि सकियो, कतिवटा थिए के थिए भन्ने कुरा थाहा पाउनु भएन भने यसले कति लिन्न। त्यसकारण एकचोटि पुगेपछि पर्वत जिल्लाका वास्तविक पर्यटन क्षेत्र के के हुन्, के के कुरालाई प्याकेजको रूपमा व्यवस्थापन गर्न सकिन्छ, के के कुरामा पर्वत जिल्लामा पर्यटन भित्राउन सकिन्छ भन्ने कुरामा पर्यटन प्रवर्धन कार्यालयको विशेष भूमिका होस् भन्ने कुरा राख्न चाहन्छु।
दाई भयो, अरू दाईहरूसँग मिलेर हामीले चाहिँ एउटा अलिकति नेपालको मात्र नभइकन अन्तर्राष्ट्रिय रूपमै चाहिँ नाम कहलिने खालको एडभेन्चर सुरु गरेका छौँ, जुन चाहिँ अब हजुरहरूलाई अब ज्ञानै छ, मैले भनिराख्नु भन्दा नि। विशेष गरी यो चाहिँ हाम्रो चाहिँ यो चाहिँ ह्याङ्गिङ ब्रिजमा वर्ल्डको लङ्गेस्ट हाइएस्ट छ, जुन चाहिँ संसारकै लामोमा पर्छ। हामी 525 मिटर लम्बाइ छ, उचाइ 228 छ। त्यसै गरी अर्को नितान्त नौलो खेल भनेर हामीले रिक्सा साइक्लिङ चाहिँ संसारकै अग्लो र लामो पनि हामीले चाहिँ इन्ट्रोड्युस गर्दैछौँ। लगतै तपाईँको बन्जी जम्प हाम्रो चाहिँ हजुरको सेकेन्ड हाइएस्ट, वर्ल्डकै सेकेन्ड हाइएस्ट भनेर हामी त्यसलाई गर्दैछौँ। जुन यसको लागि चाहिँ म हाम्रो पत्रकार दाइहरूलाई पनि एकदम धन्यवाद दिनुभन्दा अगाडि नै प्रत्येक हाम्रो चाहिँ ठाउँ ठाउँमा पुगिसकेको छ न्युज, कहिले खुल्छ भन्ने मात्र छ, छैन भनेर चाहिँ थाहा छैन है, कहिले खुल्छ मात्रै त्यस्तो छ। यहाँहरूले जुन सहयोग गर्नुभएको छ त्यसको लागि धेरै धेरै धन्यवाद। र आगामी दिनहरूमा पनि यहाँको तारिक त हाम्रो टार्गेट हो, तर अब खोल्न भएपछि अलिकति केही नै अलिकति आफूले व्यवस्थित पारेर मात्रै खोल्नु भएको कारणले गर्दाखेरि हामी चाहिँ जनवरी नभइकन फेब्रुअरीतिर सर्छौँ होला भन्ने अस्ति भर्खर हाम्रो पार्टनरहरूको मिटिङ भएको थियो, त्यस्तो रहनेछ। र अब यो 2020लाई जुन सरकारको महान अभियान छ, हामीले पनि हाम्रो तर्फबाट के गर्न सकिन्छ त, यो त हाम्रै सम्बन्धित पनि हो भनेर हामी त्यसरी तयार गर्दैछौँ भनेदेखिलाई यो हामीले गर्ने कार्यमा, यहाँहरूले गर्ने कार्यमा ठाउँ मात्र राम्रो भएर हुँदैन, त्योलाई अब हजुरले त्यसको वरिपरिको मान्छेहरू चाहिँ कस्तो, हामीले कसरी त्यसलाई चाहिँ रियाक्ट गर्छौँ भनेको त्यो ठुलो महत्त्व गर्नुहुन्छ। र यहाँहरूले पनि जुन हामीलाई जस्तै सहयोग गर्नुभएको छ, आउने पर्यटनहरूलाई त्यसरी सहयोग गर्नु पऱ्यो भने हामीलाई निकै नै राम्रो हुन्छ भन्ने मलाई एकदम आशा लागेको छ।
पर्यटकहरू बढी आइदिए भने हामी धेरै आफ्नो पर्वत जिल्लामा रहेका विभिन्न महत्त्वपूर्ण ऐतिहासिक ठाउँहरू, यहाँका महत्त्वपूर्ण सांस्कृतिक सम्पदाहरू लगायत विभिन्न पर्यटनहरूलाई हामीले जति सक्दो पत्रकारहरूले चाहिँ बढीभन्दा बढी प्रचार गरिदिनु भयो भने यो चाहिँ एकदम महत्त्वपूर्ण लाग्छ। र हामी चाहिँ मैले एउटा न्युजमा हेरिराखेको थिएँ, भारतमा चाहिँ एउटा हाम्रो शीतल कृष्ण महाराज भन्नुले एउटा यस्तो प्रवचन दिनुहुन्छ। उहाँले चाहिँ के भन्नुहुन्छ भने मुक्तिनाथ नगइकन कुनै पनि चाहिँ हाम्रो जीवन चाहिँ ऊ छैन, सार्थक छैन भनेर चाहिँ जब भारतमा भन्नुहुन्छ र मुक्तिनाथ जसरी पनि जानुपर्छ भन्ने उहाँले चाहिँ उहाँ भारतमा र एउटा प्रवचन दिइराख्नु भएको छ। वास्तवमा मुक्तिनाथ जाने आउने बाटो पर्वत हुँदै यहाँका चाहिँ विभिन्न ठाउँहरू पनि उहाँले जोड्नु भएको छ। त्यसरी चाहिँ प्रचार गर्ने क्रममा हामीले पनि पत्रकारज्यूहरूले विशेष रूपमा बढी प्रचार गरियो भने यहाँका ठाउँहरूको महत्त्व छुट्टै छ। यो एकदम प्रचार गर्नुपर्ने जरुरी छ। त्यो कुरा हामी सबैलाई थाहा पनि छ र गर्न पत्रकारहरूले आफ्नो ठाउँबाट गर्नुभएको छ भने स्थानीय स्तरको कुरा गर्दा म वास्तवमा अहिले समग्र रूपमा चाहिँ अब हाम्रो पर्वत जिल्लामा महत्त्व सूचना केन्द्र भनेर खोल्नु भएको छ, त्यसलाई पनि हामीले व्यवस्थित गर्न खोजिरहेका छौँ। उहाँहरूले धेरै प्रयास गरेको छ, तथापि कति कुराहरू अब मिलिरहेको अवस्था पनि छैन। त्यस्तै अलिकति माथि पनि एउटा सूचना केन्द्र यहाँको लागि राख्नुपर्ने अवस्था किन छ भने आउँछन् एकदम अलमल अलमल जस्तो पनि भइरहेको अवस्था छ। र हामीले धेरै मेहनत गरेर अहिले चाहिँ यो पर्यटकलाई मदिमुनिदेखि यता जाने बाटो चाहिँ सानो बाटो थियो, अब सबैले थाहा पनि पाउनु भएको छ, देख्नु भएको छ। यो बाटोलाई विस्तार गरेर चाहिँ अहिले अब पिच हुने सबै कुरा कामहरू हुँदै गरेको छ र पर्यटकहरूलाई सहज होस् भन्नको निमित्त हामी सबैले प्रयास गऱ्यौँ सहयोग र अहिले चाहिँ बाटो पनि बन्दैछ र अरू होर्डिङ बोर्ड राख्ने कुराहरूदेखि लिएर फोहोरको व्यवस्थापनको कुराहरू पनि आएको थियो। हामीले सोचिरहेका छौँ अब यो डिलको बाटो बन्ने बित्तिकै त्यहाँ चाहिँ ठाउँ ठाउँमा त्यो एक्सर्साइज गर्ने, हिँड्दा हिँड्दै ठाउँ ठाउँमा एक्सर्साइज गर्ने त्यो बनाउने हाम्रो वार्डको पनि योजना छ। अब फोहोरहरूलाई व्यवस्थापन गर्ने कुरा पनि छ। त्यसरी नै हाम्रो तर्फबाट हामी र सबै हामी एकजुट नभइकन कुनै पनि कुरा सम्भव हुन सक्दैन र यहाँ जति हुन्छ हामीले पर्यटन भित्राउनको लागि यहाँको प्रचार प्रसार र आउने पर्यटकहरूलाई एकदम मिठो बोल्ने, आएकोलाई चाहिँ एउटा बस्ने व्यवस्था, अब हाम्रो होटल व्यवसायहरू पनि अब बिस्तारै कोही यहाँ अहिले एउटा ठुलो होटल नै बनेको छ, अरू पनि छन्, अझै पनि नपुग्छ। पर्यटन आउँछन् जान्छन्, तर तिनलाई चाहिँ हामीले राख्ने वातावरण गर्नको लागि हामी सबै एकजुट भएर लाग्नुपर्छ भन्दै।
सन्दर्भमा रहेर भन्दाखेरि पर्वत जिल्लामा रहेका हामी सबै शक्तिहरू मा हामीले यो पर्वतमा रहेका पत्रकारहरूले चाहिँ कस्तो खालको भूमिका खेल्दाखेरिमा साँच्चीकै भ्रमण वर्ष सफल हुनसक्छ, सरकारले लिएको नीति सफल हुनसक्छ भन्ने खालको यो अन्तर्क्रिया कार्यक्रममा मैले प्रथमतः सिङ्गो पत्रकार साथीहरूलाई के अनुरोध गर्न चाहन्छु भने यो भ्रमण वर्ष सँगसँगै पर्वत जिल्लामा पर्वत महोत्सव पनि सँगसँगै हुँदैछ। यो पर्वत महोत्सवमा पत्रकार साथीहरूले यस पर्वतको चाहिँ विभिन्न महत्त्वहरू बोकेको विशेष हिसाबको चाहिँ यो महोत्सव भएको हिसाबले यस वर्षको महोत्सवमा हामी फरक हिसाबले मिडिया साथीहरू आक्रामक प्रचार, विभिन्न एउटा चाहिँ विशिष्टताहरूसँग मिलेर डकुमेन्ट्रीहरू तयार गरेर त्यसलाई चाहिँ हामीले सामाजिक मिडियादेखि लिएर विभिन्न कार्यक्रमहरूको आयोजना गरेर त्यसलाई व्यापक रूपमा प्रचार प्रसार गर्ने, पर्यटनमा पत्रकार कार्यक्रम राखेर यो वर्ष विशेष हिसाबले विभिन्न निकायहरूसँग समन्वय गर्ने, नगरपालिकासँग हुनसक्छ, वडासँग हुनसक्छ, जिल्ला प्रहरी कार्यालयसँग हुनसक्छ, जिल्ला समन्वय का विभिन्न जिल्लाका विभिन्न तह तबकासँग बसेर समन्वय गरेर व्यवसायीहरू हुनसक्छ। हामी पत्रकार साथीहरू उहाँहरूसँग जोडिएर उहाँहरूलाई घचघचाउने, निरन्तर रूपमा दबाब दिने, तपाईँहरूले के कार्यक्रम गर्नुभयो भन्ने पर्यटकीय सङ्घ संस्थाका चाहिँ प्रतिनिधि प्रमुखज्यूहरूलाई पनि भेट्ने, तपाईँहरूले कस्ता खालका कार्यक्रमहरू राख्नुभयो, यो पर्यटन वर्षलाई सफल बनाउनको लागि तपाईँको योजना के छ भनेर चाहिँ उहाँहरूलाई चाहिँ एउटा दबाबमूलक, एउटा सृजनात्मकमूलक हिसाबले चाहिँ हामी विभिन्न हिसाबले सबै व्यक्तिहरूसँग, सबै तह तबका, सबै पक्षहरूसँग पुगेर एउटा आकर्षक खालका कार्यक्रमहरू सृजनात्मक हिसाबले हामी अगाडि बढाउनु पर्ने जस्तो लाग्छ मलाई।
माननीय मुख्यमन्त्रीज्यूले यो आन्तरिक पर्यटन भ्रमण वर्ष 19-22 घोषणा गरिसक्नु भएको छ, जहाँ गण्डकी प्रदेशमा 20 लाख पर्यटक 2022 सम्ममा भेट्टाउनै समाएर अझ त्यहाँ भएका वस्तुहरू विषयवस्तुहरूमा अझ हामी मन्थन गर्न पाएको भए अझ राम्रो हुन्थ्यो। तथापि केही छैन, विषयवस्तुहरू प्रष्ट छन्। प्राकृतिक हिसाबले यहाँ पहिले बनेका अथवा प्राकृतिक संरचनाको हिसाबले कुरा गर्ने हो भने पर्वत जिल्ला पर्यटकीय दृष्टिले अत्यन्त महत्त्वपूर्ण जिल्लाको रूपमा परिचय छ, यहाँलाई जानकारी भएको विषय हो। तर पनि हामीले यसलाई हामी अगाडि बढाइरहेका छौँ। साँच्चै नै नेपालको कुनै पनि कुरामा अब पर्वत जिल्ला पर्यटकीय दृष्टिले अब पछाडि छ भन्ने कुरा कसैले पनि महसुस गर्नुहुन्न कि पर्वत जिल्ला अब पर्यटकीय दृष्टिले अब एउटा नेपालको एउटा महा र लामा झोलुङ्गे पुलहरू हुन्। र यहाँ यी लामा र अग्ला झोलुङ्गे पुलको परिसरमा पुग्दा हाम्रो अवस्था के हो अथवा हामीले के गरिरहेका छौँ, पर्यटनका सन्दर्भमा हामीले के के गरिरहेका छौँ र हामी के के गर्न सक्दा रहेछौँ भन्ने कुरा हामी त्यहाँबाट प्रष्ट हुन्छ। किन भन्दा पुलहरूको परिसरको कुरा गर्ने हो भने त्यहाँको अवस्था एकदमै दयनीय अवस्था छ। हामी त्यहाँ जाने हो भने अगाडि पनि धेरै कुराहरू आइसक्यो, लेभलमा हामी पुग्न सक्छौँ। त यो पनि अलिकति महत्त्वपूर्ण विषय हो भन्ने मलाई लाग्छ। किन भन्दा यो आज यो पत्रकारहरूको भूमिका विषयक अन्तर्क्रिया कार्यक्रममा केही कुराहरू राख्दै गर्दाखेरि र नेपाल पत्रकार महासङ्घ गण्डकी प्रदेशका तर्फबाट पनि आफ्ना केही कुराहरू राख्दै गर्दा मलाई भन्न मन लाग्यो। पर्वत जिल्लाको कुस्मा बजार, यो कुस्मा नगरपालिका अन्तर्गत रहेको कुस्मा बजारको 1 किलोमिटर सडक कालोपत्र स्तर उन्नति गरेर कालोपत्र गर्नको लागि करिब 1.5 वर्षको टेन्डर आह्वान गरिएको छ। मैले मेरो जानकारीमा भएअनुसार हामीले विकासका सन्दर्भको कुरा गर्ने हो भने हामी कहाँ छौँ, यतातिर पनि अलिकति यहाँहरूले ध्यान दिनुपर्छ कि भन्ने मलाई लाग्छ। किन भन्दा यही हिसाबले काम गर्ने।
जोडिएको हुन्छ। उहाँले नै सकारात्मक सूचनाहरू प्रवाह गरेर यो पर्वत जिल्लालाई एउटा पर्यटकीय प्रमुख क्षेत्रको रूपमा पोखरा र मुक्तिनाथको बिचमा पर्छ पर्वत जिल्ला होइन। यसको पनि धेरै सम्भावनाहरू पत्रकारहरू तपाईँहरूले उजागर गरिदिनु भयो भने अब मुक्ति क्षेत्र जाने पर्यटकहरू 2-3 दिन उता बस्नुहुन्छ भने 2-3 दिन यहाँ राख्न सक्ने सम्भावनाहरू उजागर गर्न पत्रकारहरूको महत्त्वपूर्ण भूमिका रहन्छ। त्यसको लागि हाम्रो मन्त्रालय तपाईँहरूको प्रति सधैँ सकारात्मक छ, रहनेछ भन्ने प्रतिबद्धता व्यक्त गर्दै मेरो विषय।
आजसम्म गर्दै आइरहेका छौँ। हामीले लिएका लेखेका न्युजहरूबाट अथवा चाहिँ हाम्रा लेखहरूबाट कतिको अन्तर्राष्ट्रिय प्रभाव पर्यो भन्ने चाहिँ हामीले त्यो विश्लेषण गरेका छैनौँ। हामी ती बाह्य पर्यटकहरूले हाम्रो देश।
ठेक्कापट्टा दिएर चाहिँ यसो लाभ प्राप्त गर्ने काम बाहेक योजनाबद्ध चाहिँ विकास अगाडि बढाएको खै। पूर्वाधारहरू काम गर्नुपर्ने छ, त्यो स्वाभाविक हो, ठिकै हो, तर पूर्वाधारका सँगै यो योजनाबद्ध चाहिँ काम अगाडि बढाउनुपर्छ पर्दैन। अघि राजेन्द्र सरले त्यहाँ उसमा राख्नु भएको छ, वास्तवमा हाम्रो चाहिँ सबैभन्दा पहिला हेर्ने भने हामी जलस्रोतका चाहिँ धनी भनेर चाहिँ हामीले चाहिँ भन्थ्यौँ, तर भोलि चाहिँ तपाईँको चाहिँ त्यो जलस्रोतको इनर्जीलाई चाहिँ प्रयोग गर्नुको सट्टा अर्को इनर्जीको चाहिँ विकास हुन पनि सक्छ। तर पर्यटन भन्ने कुरा त यस्तो हो, उहाँले चाहिँ तपाईँको चाहिँ ब्याकबोनको रूपमा चाहिँ जसरी उल्लेख गर्नुभएको छ नि, सबैभन्दा समृद्धि प्राप्त गर्न सकिने, सबैभन्दा हामीले चाहिँ तपाईँको चाहिँ आज बेरोजगारहरूको सङ्ख्या दिनदिनै बढ्दो छ, त्यो बेरोजगारको चाहिँ तपाईँको चाहिँ त्यसलाई रोजगारीमा परिणत गर्न सक्ने सम्भावना कहाँ हो? हामीले चाहिँ हाइड्रो पावरमा मात्रै चाहिँ तपाईँको चाहिँ लगानी गरेर चाहिँ हामीले चाहिँ त्यहाँ चाहिँ त्यो सबै यो जनशक्तिलाई चाहिँ त्यहाँ खपत गर्न सक्छौँ? सक्दैनौँ। हामीले चाहिँ तपाईँको चाहिँ विभिन्न पर्यटनहरू, तपाईँको चाहिँ धार्मिक पर्यटनको विकास गर्ने कुरा, तपाईँको चाहिँ अरू हाम्रो चाहिँ प्राकृतिक पर्यटनको चाहिँ तपाईँको चाहिँ विकास गर्ने कुरा, कृषिलाई पनि हामीले चाहिँ पर्यटनको रूपमा विकास गर्न सक्छौँ। यी कुराहरूलाई चाहिँ हामीले चाहिँ अलिकति व्यवस्थित तरिका चाहिँ लान सक्ने हो भनेदेखि यो बेरोजगारको समस्या पनि हामीले चाहिँ हल गर्न सक्छौँ, बेरोजगारको समस्या पनि हामीले चाहिँ तपाईँको चाहिँ निर्मूल पार्न सक्छौँ। अनि समृद्धि प्राप्त गर्ने कुरा त त्यताबाट होला नि, अनि हामीले चाहिँ त्यो दिशातर्फ हामी चाहिँ जानै सकेका छैनौँ कि। त्यस कारणले चाहिँ यसमा चाहिँ पत्रकारहरूको भूमिका के हुनुपर्छ भन्ने लाग्छ भन्दाखेरि चाहिँ वास्तवमा अघि साथीहरूले भन्दै हुनुहुन्थ्यो, पर्वत जिल्लाको चाहिँ थुप्रै सम्भावनाहरूको चाहिँ सन्दर्भमा चाहिँ खोजमूलक तरिकाले चाहिँ तपाईँको चाहिँ त्यसको चाहिँ ती विषयवस्तुहरूलाई उजागर गरिदिने कुरा चाहिँ पत्रकार भनेको साँच्चै भन्ने भनेदेखि सबैभन्दा चाहिँ सचेत नागरिक हो, सबैभन्दा सचेत चाहिँ जिम्मेवार चाहिँ एउटा चाहिँ सङ्गठनकै हिसाबले संस्था हो भनेदेखि त्यसमा काम गर्ने व्यक्तिहरू चाहिँ सबभन्दा सचेत चाहिँ एउटा चाहिँ व्यक्तिहरू नागरिकहरू हो। एउटा चाहिँ ती विषयवस्तुहरूलाई चाहिँ हामीले चाहिँ प्रस्ताइदिने कुरा, ती विषयवस्तुहरूलाई अझ के भन्दाखेरि अझ मैले थप्न चाहेँ ती त्यस्ता विषयवस्तुहरूलाई सकारात्मक हिसाबले चाहिँ के अरे उजागर गरिदिने कुरा। यहाँ कतिपय के पनि आउँछ भन्नुहुन्छ भने कहिलेकाहीँ के पनि आउँछ भन्नुहुन्छ भने यहाँ उद्यमी व्यवसायहरू चाहिँ हुनुहुन्छ कि कहिलेकाहीँ चाहिँ तपाईँको चाहिँ यो कुखुरा पाल्ने व्यवसायहरू के के व्यवसायहरू हुनुहुन्छ। यहाँ तपाईँको बर्ड फ्लू आएको हुँदैन, मिडियाहरूमा चाहिँ पुरै बर्ड फ्लूले चाहिँ आयो भने चाहिँ त्यो व्यवसायहरू चाहिँ धाराशायी बन्ने खालको चाहिँ परिस्थिति बन्न सक्छ। बरु ती विषयवस्तुहरूलाई के गर्न सकिन्छ भन्दा ती व्यवसायहरूलाई बोलाएर आन्तरिक हिसाबले त्यसलाई चाहिँ त्यो के छ भनेर चाहिँ त्यसलाई चाहिँ त्यसलाई अलिक व्यवस्थापन गरिदिने। त त्यो विषयवस्तु बाहिर लैँदाखेरि चाहिँ के हुँदो रहेछ भन्दाखेरि चाहिँ यहाँको व्यवसायहरूले चाहिँ उत्पादन गरेको बर्ड फ्लू लागेको पनि छैन, छोएको पनि छैन, ती व्यवसायसँग सम्बन्धित विषय त्यो व्यापारलाई चाहिँ उहाँहरूले चाहिँ व्यापारबाट घाटा खान पर्ने परिस्थिति। कहिलेकाहीँ तपाईँको चाहिँ साँचो कुरा चाहिँ तपाईँको चाहिँ सबै कुरा बाहिर ल्याइँदाखेरि पनि कहिलेकाहीँ त्यसले चाहिँ समस्या पनि सिर्जना गर्दो रहेछ। त्यो हुनाले चाहिँ त्यो सकारात्मक कुराहरू के कुरा विषयवस्तु दिँदाखेरि चाहिँ राम्रो गर्छ, के कुरा के विषयवस्तु दिँदाखेरि चाहिँ हामीले चाहिँ त्यसलाई चाहिँ अलिकति त्यसले नराम्रो चाहिँ सन्देश नफैलाउने खालको चाहिँ कुरा गर्छ। त्यस्तो खालको विषयवस्तुहरू सकारात्मक पाटोलाई चाहिँ अलि बढी चाहिँ उजागर गरिदिने, जो अलि चाहिँ कमजोर पक्षहरू चाहिँ छन् ती कमजोर पक्षहरूलाई चाहिँ आन्तरिक हिसाबले चाहिँ बसेर चाहिँ त्यसलाई चाहिँ अलिकति सचेत पार्ने खालको गरी चाहिँ हामीले चाहिँ समाचार सम्प्रेषण गर्ने कुरा चाहिँ हामीले गऱ्यौँ भने पनि राम्रो हुन्छ। त्यस हुनाले चाहिँ यी विषयवस्तुहरू अब पर्यटन भित्राउने भन्ने बित्तिकै पर्यटकीय सम्भावनाहरूको खोजी गर्ने हो। पर्यटनको सम्भावनाको खोजी गर्ने भन्ने बित्तिकै पर्वत जिल्लाका चाहिँ थुप्रै सम्भावनाहरू चाहिँ तपाईँको चाहिँ धार्मिक पर्यटनको सम्भावनाहरू, प्राकृतिक तपाईँको चाहिँ दृश्यावलोकन गर्न सकिने चाहिँ स्थलहरूको सम्भावनाहरू, तपाईँको चाहिँ यी सबै कुराहरूलाई चाहिँ तपाईँको चाहिँ हामीले चाहिँ व्यवस्थित गर्ने कुरा चाहिँ हामीले चाहिँ गर्न सके अहिले पनि सकेका छैनौँ, लागेका छौँ, सकेका छैनौँ। यो अर्को कुरा त पूर्वाधारकै कमी छ। मैले अघि नगरपालिका स्थानीय सरकारलाई मैले के जोड्न खोजेको भन्दाखेरि चाहिँ वास्तवमा चाहिँ यहाँ थुप्रै सम्भावना चाहिँ छ। कुस्मा आएका भोलि चाहिँ तपाईँको चाहिँ बन्जिजम आज चाहिँ राजुजीहरूले चाहिँ यहाँ बन्जिजम सम्पन्न गर्दै हुनुहुन्छ। बन्जिजममा चाहिँ तपाईँको चाहिँ अन्तर्राष्ट्रिय चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय पर्यटकहरू आउँछन्। राष्ट्रिय अन्तर्राष्ट्रिय पर्यटकहरू आएर उहाँहरूले चाहिँ त्यो पारिपट्टिको चाहिँ रिसोर्टमा लगेर राख्ने, त्यहाँबाट हाम फालेर चाहिँ तपाईँको चाहिँ मान्छे चाहिँ तल गएर चाहिँ फर्केर फर्केर जाने कुरा भयो भनेदेखि कुस्मावासीहरूले के प्राप्त गर्नुहुन्छ? के प्राप्त गर्ने कुरा? अनि नगरपालिकाले योजना बनाउनु पऱ्यो कि परेन? तपाईँको चाहिँ त्यो यहाँ आएको चाहिँ त्यो पर्यटकहरूलाई चाहिँ तपाईँको चाहिँ दुर्लुङको कोटमा चाहिँ लगेर चाहिँ तपाईँको चाहिँ पर्वत जिल्लाको चाहिँ धेरै ठाउँहरूलाई चाहिँ दृश्यावलोकन गराउन सक्ने खालको पूर्वाधार हामीले चाहिँ निर्माण गरिदिने हो कि होइन? त्यही गुप्तेश्वरमा चाहिँ लगेर चाहिँ तपाईँको चाहिँ गुप्तेश्वर आज महेन्द्र गुफामा मान्छे चाहिँ लाइन लगाएर चाहिँ त्यहाँ चाहिँ जाने ठाउँ नहुने, आज गुप्तेश्वर जस्तो गुफामा चाहिँ तपाईँको चाहिँ हामीले त्यहाँ चाहिँ मान्छेलाई पुऱ्याउन नसक्ने अवस्था, पाङमा चाहिँ तपाईँको पार्वती गुफा छ त्यहाँ पुऱ्याउन नसक्ने अवस्था, त्यही पारी अलपेश्वर गुफा छ त्यहाँ पुऱ्याउन नसक्ने अवस्था, त्यही चुवामा चाहिँ लालेश्वर गुफा छ त्यहाँ पुऱ्याउन नसक्ने अवस्था। अनि यो खालको भयो भने अझ तपाईँको चाहिँ मोदीको चाहिँ तपाईँको चाहिँ त्यो माटेको ढुङ्गा खानी, त्यो माथिको चाहिँ ढुङ्गा खानीको चाहिँ तपाईँको चाहिँ लेकमा पुग्ने हो भनेदेखि त्यहाँ यति धेरै यति राम्रो चाहिँ तपाईँको चाहिँ यो सूर्योदयको दृश्यावलोकन गर्न सकिनेछ। यो हामीले गरेकै छैनौँ। हामीले प्याकेज बनाउने के प्याकेज हाम्रो हुनु पऱ्यो नि त। कुस्मा आएपछि तपाईँको बाटोले चढ्नु लगेर चाहिँ तपाईँको चाहिँ त्यहाँको चाहिँ पर्यटकीय समूहहरूलाई चाहिँ देखाउने कुरा, खौलाकोटमा पुऱ्याउने कुरा, पञ्चासीको लेकमा पुऱ्याउने कुरा, यो हामीले प्याकेज बनाएर चाहिँ हामीले चाहिँ पर्यटनलाई चाहिँ अडाउन नसक्ने हो भनेदेखि अनि हामीले चाहिँ यो समृद्धि कसरी प्राप्त गर्न सक्छौँ? गनेर सरकारको चाहिँ योजनामा चाहिँ तपाईँको चाहिँ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट भित्रिने पर्यटकहरूको सङ्ख्या यति लाख पुग्यो भनेर चाहिँ भन्ने बाहेक हामीले चाहिँ वास्तवमा चाहिँ अरू धेरै कुरा चाहिँ गर्न सक्दैनौँ। यो सरकारको उद्देश्य त्यहाँबाट चाहिँ इन्ट्री मात्रै गराउने कुरा चाहिँ सरकारले खोजेको होइन। इन्ट्री गराइसकेपछि पर्यटनहरू चाहिँ धेरैभन्दा धेरै दिन चाहिँ तपाईँको चाहिँ नेपालमा बिताउन्। नेपालमा बिताउनको लागि चाहिँ तपाईँको चाहिँ 3 दिन चाहिँ काठमाडौँ बिताउँछ, 3 दिन पोखरामा बिताउँछ, 2 दिन ल्याएर चाहिँ हामीले यहाँ बिताउन सक्ने खालको वातावरण बनाएनौँ भनेदेखि अनि हामीले चाहिँ समृद्धि प्राप्त गर्न सक्दैनौँ। हो त्यही बाटोलाई चाहिँ हामीले चाहिँ व्यवस्थित गर्ने कुरा, त्यसैले चाहिँ तपाईँको चाहिँ अलिकति व्यवस्थित तरिकाले चाहिँ लानको लागि चाहिँ के गर्न सक्छौँ वास्तवमा, त्यसैको लागि के गर्नुपर्ने हो। अब अझै थप कुराहरू यहाँका चाहिँ साथीहरूले सङ्घीय सरकारले चाहिँ पर्वत जिल्लाको पर्यटन विकासमा चाहिँ तपाईँको चाहिँ व्यवस्थित गर्ने कुरामा त्यो आन्तरिक पर्यटन वर्ष चाहिँ 2020लाई चाहिँ सफल बनाउनको लागि हामीले चाहिँ यहाँ चाहिँ के गर्नुपर्ने हो, यहाँको चाहिँ होटल व्यवसायहरूले चाहिँ गर्नुपर्ने चाहिँ व्यवस्थापनको काम के हो, सुरक्षाका दृष्टिकोणले यहाँको चाहिँ अवस्था के हो, यहाँको चाहिँ तपाईँको चाहिँ उद्योगसँग सम्बन्धित विषयवस्तुहरूलाई चाहिँ हामीले चाहिँ यहाँ उत्पादन गरेर ती पर्यटनहरूलाई चाहिँ हामीले चाहिँ दिएर पठाउन सक्ने कुरा के हो। आज पर्वत जिल्लामा हेर्ने हो भने त्यो अल्लोको कपडा बाहेक हामीले चाहिँ दिएर पठाउन सक्ने हाम्रो परिचय के हो, के दिन सकेका छौँ? तपाईँको चाहिँ त्यही मुडुवाले चाहिँ लप्सीको क्यान्डी उत्पादन गरेका छ, यता चाहिँ तपाईँको चाहिँ मोदी र चाहिँ जलदलाले चाहिँ त्यही अल्लोको चाहिँ कपडाहरू अलिकति उत्पादन गरेका छन्। हाम्रो वास्तवमा हाम्रो आफ्नो उत्पादन पनि भएन कि। त्यो भएर चाहिँ उद्योगिक व्यवसाय, म उद्योग वाणिज्य सङ्घको अध्यक्षलाई भन्छु, वास्तवमा चाहिँ यतातर्फ पनि हामीले चाहिँ ध्यान जानु पऱ्यो कि, यतातर्फ पनि हामीले ध्यान जानु पऱ्यो। त्यसमा चाहिँ यो गर्न सकियो भनेदेखि यहाँबाट चाहिँ मान्छे पर्वत आयो भनेदेखि पर्वतको चिन्ह के लिएर जाने हामीसँग छ कि? हामी अनि तपाईँको चाहिँ उतै बाहिरबाट चाहिँ ल्याएको चाहिँ तपाईँको त्यो सिसाका फ्रेमहरूमा अनि त्यो फोटो पेपरमा अनि कुस्माको चाहिँ तपाईँको चाहिँ यही झोलुङ्गे पुलका चाहिँ फोटो खिचेर अनि त्यो बनाएर त्यो फ्रेमहरू चाहिँ सबै चाहिँ तपाईँको चाहिँ चाइनाबाट आएका फ्रेमहरू, पेपरहरू अनि त्यसैमा चाहिँ तपाईँको चाहिँ खिचेर चाहिँ एउटा फोटो राख्ने बाहेक हाम्रो आफ्नो परिचय के छ? त्यो बेला चाहिँ जस्तो झोलुङ्गे पुल छन्, झोलुङ्गे पुल तपाईँको चाहिँ अघि यहाँ साथीहरूले अघि उठाउँदै हुनुहुन्थ्यो, झोलुङ्गे पुलको चाहिँ तपाईँको चाहिँ त्यो बुर्जासम्म गाडी जान्छ अनि त्यो गाडीबाट चाहिँ तपाईँको चाहिँ झोलुङ्गे पुलको चाहिँ त्यो उसमा चाहिँ तल झरेर त्यो हेरेर चाहिँ जाने बाहेक अरू के छ? हामीले त्यो वरिपरि बनाउनु पर्ने होइन। वरिपरि चाहिँ तपाईँको चाहिँ त्यसको चाहिँ झोलुङ्गे पुलको वारिपारी बसेर चाहिँ तपाईँको चाहिँ त्यस्तो खालको बनाइदिनु पऱ्यो, जहाँ त्यहाँ आइसक्यो एउटा झोलुङ्गे पुलमा चाहिँ पर्यटक चाहिँ 2 घन्टा घुम्ने खालको वातावरण बनाइदियो भने 3टा झोलुङ्गे पुलमा चाहिँ तपाईँको चाहिँ घुम्दाखेरि त दिन बित्छ त। दिन बित्यो भनेदेखि अनि 100जना तपाईँको चाहिँ झोलुङ्गे पुल हेर्न आएका मान्छे 50जना चाहिँ तपाईँको चाहिँ कुसमा बस्ने चाहिँ एकजनाले चाहिँ 1000 रुपियाँ खर्च गऱ्यो भने त यहाँ त तपाईँको चाहिँ 50,000 रुपियाँ त बस्छ होला नि त। अनि 50,000 रुपियाँ खर्च हुन्छ होला नि। 50,000 खर्च भयो भनेदेखि अनि त्यो त सबै ठाउँमा पुग्ने होला नि त। अनि यो खालको हामीले बनाउनै सकेनौँ कि यो खालको पूर्वाधार निर्माण गर्ने कुरामा चाहिँ हामी चुकेका छौँ। यसमा विशेष गरी अब सङ्घीय सरकारले गर्नुपर्ने के हो, प्रदेश सरकारले गर्नुपर्ने के हो, त्यो कुरालाई चाहिँ अलिकति जिम्मेवारी बनाउनको लागि चाहिँ पत्रकार साथीहरूले अब यो सचेत नागरिकहरूले यो खालको भूमिका निर्वाह गर्न सक्यो भनेदेखि अझ बढी चाहिँ जिम्मेवार बनाउने कुरा। किन भन्दा अझ बढी मैले किन भन्न खोजेको भन्दाखेरि चाहिँ स्थानीय सरकारहरू उहाँहरूले योजना बनाउनु पर्यो, कति आफूले गर्न सक्ने हो, कति प्रदेशले गरिदिन सक्ने हो, कति चाहिँ सँगसँगै हामीले चाहिँ माग गर्नुपर्ने हो, त्यो खालको योजना बनाएर चाहिँ हामी अगाडि बढ्न सक्यौँ भनेदेखि हामी सफल बन्न सक्छौँ। त्यसमा चाहिँ हामी सफल बन्ने कुरा चाहिँ हामीले चाहिँ गर्दै गयौँ भनेदेखि बल्ल चाहिँ तपाईँको चाहिँ यो राज्य पनि सफल हुने कुरा हो। त्यस हुनाले चाहिँ यो सबै कुरामा चाहिँ हामी यो हिसाबले चाहिँ मिलेर चाहिँ जाने कुरा चाहिँ को लागि मैले सबैसँग चाहिँ हार्दिक अनुरोध र आग्रह गर्न चाहन्छु। कर्मचारी संयन्त्रबाट चाहिँ राज्य सञ्चालन गर्दाखेरि चाहिँ भयो के भन्दाखेरि चाहिँ उहाँहरूले पनि आफू केन्द्रित गरेर चाहिँ राज्य सञ्चालन गर्ने कुराहरू चाहिँ भइदिँदाखेरि पनि यो समस्या भएको छ। अब यो ट्र्याकमा आउन समय लाग्ने भयो, त्यो ट्र्याकमा आउन समय लाग्ने भएका कारणले गर्दाखेरि पनि अहिले परिणाम चाहिँ देखिन सकेको चाहिँ छैन। किन भन्दा हिजोको मानसिकता हट्न पर्यो, नयाँ चाहिँ तपाईँको चाहिँ यो ट्रेनले चाहिँ एउटा गति लिन पर्यो, त्यो नभएका कारणले गर्दाखेरि पनि हुन सकेको छैन। तर यो सबैले इमान्दारिताका साथ, जिम्मेवारीका साथ आफ्नो भूमिका निर्वाह गर्ने र यो देशलाई चाहिँ सुखी र समृद्धि बनाउने कुरा। वास्तवमा यो सुखी र समृद्धि बनाउने भनेको कुरा चाहिँ तपाईँको आर्थिक सम्पन्नता प्राप्त नगरेसम्म सबैभन्दा पहिलो कुरा चाहिँ त्यो रहेछ, आर्थिक सम्पन्नता प्राप्त गर्ने कुरा र राज्यले चाहिँ त्यो सम्पन्न आर्थिक एउटा अर्थतन्त्रलाई चाहिँ समाजवादी तरिकाले चाहिँ प्रयोग गर्ने कुरा गर्न सक्यो भने मात्रै बल्ल हामी चाहिँ सफल बन्न सक्छौँ। र यो हाम्रो चाहिँ यो उद्देश्य पनि त्यति बेला मात्रै पुरा हुन सक्छ। यो कुरा चाहिँ मैले यहाँहरूको बिचमा राख्दै त्यो खालको भूमिका निर्वाह गर्ने।